बोर्डमा जहिले पनि न्युमेरिकल टाइपको क्वेसनहरू सोधिरहेकै पाइन्छ। अनि त्यही भएर चाहिँ आज चाहिँ म ओल्ड is gold 2082कोबाट चाहिँ केमिकल काइनेटिक्सको न्युमेरिकलहरू गरिदिन्छु। सबभन्दा पहिला चाहिँ म यो गरिदिन्छु क्वेसन नम्बर 1को सीको। यो यस्तो खाले टेबलवाला क्वेसन चाहिँ 90% चान्स हुन्छ कि आउने। यो एकदमै बढी चान्स हुन्छ र यो एकदम इजी पनि छ कि सजिलै गर्न सकिन्छ। यसको लागि चाहिँ भन्दा पहिला चाहिँ हेर्ने है, मैले यहाँ गरिसकेको छु सोल्युसन, ध्यान दिएर हेरे पुग्छ। यस्तो हुन्छ कि यहाँ पहिला चाहिँ हामीले यहाँ रियाक्सन चाहिँ क्वेसनमै दिएको हुन्छ होइन, त्यो गिभन रियाक्सन is भनेर यति लेख्ने होइन। अनि त्यसपछि चाहिँ यहाँ हेर्नु है, यहीँ देखाएँ रियाक्सन भन्ने यहाँ भ्यालु अलरेडी दिए। अनि यो दिएको भ्यालु, अनि त्यसपछि यहाँ चाहिँ रेट ल भन्ने हुन्छ कि एउटा रेट ल इक्वेसन लेख्ने हामीले पहिला रेट ल इक्वेसन लेख्ने है। अनि त्यो रेट ल इक्वेसनमा चाहिँ हामीले बक्समा दिएको सब भ्यालुहरू त्यो रेट ल इक्वेसनमा लगाएर सब्सटिट्युट गर्ने छ भन्दा पहिला। अनि यहाँ त चारवटा भ्यालु दिया भनेपछि यहाँ चारवटा इक्वेसन बन्यो कि होइन। अनि के हेर्ने भन्दाखेरि यहाँ 0.1 छ नि, यो यम छ नि, यमको बेसमा 0.1 छ नि, 0.1 भएको अरू हेर्ने, अरू त छैन नि त यहाँ 0.1 भएको, त्यो तल जाने 0.3, यहाँ 0.3 भएको अरू कहाँ, यो दुइटा रहेछ होइन। अब हेर्नु यो र यो काटिन्छ, यो र यो काटिन्छ, डिभाइड गर्ने हो भने कि होइन, किनभने सेम छ नि त यो, यो र यो काटिनु भयो भनेपछि यन मात्र रहने भयो, अनि यनको भ्यालु इजिली फाइन्ड हुने भयो। त्यही भएर चाहिँ इक्वेसन सेकेन्ड, सरी इक्वेसन थर्ड हो यो, इक्वेसन थर्डलाई चाहिँ इक्वेसन फोर्थले डिभाइड गऱ्यौँ हामीले र यनको भ्यालु चाहिँ आयो। किनभने के र के काटियो, के र के काटियो, अनि 0.3को पावर यन र 0.3को पावर यन नि काटियो, यनको भ्यालु आयो। अब यनको भ्यालु त्यसै गरी आएपछि अब यम, अब फेरि हामीलाई के को भ्यालु आयो, यनको भ्यालु आयो है। अब यनको भ्यालु आएपछि यो यम काटेर आएको नि त यनको भ्यालु। अब यन काटिन 0.1 खोज्ने, अर्को यो यन पावरमा यन भएको भए 0.1 हुनुपर्छ है, यो रहेछ। अब यो दुइटा इक्वेसनलाई डिभाइड गर्ने, यहाँ पनि त्यही गरेछ, डिभाइड गरेँ अनि यमको भ्यालु निकालेछ है। यहाँ हेर्नु होला यमको भ्यालु निकाले यसरी। बुझ्नुभयो नि मैले के भन्नु खोजेको? पहिला दिएको रियाक्सन लेख्ने, अनि यो चाहिँ घोक्नुपर्छ, यो रेट ल इक्वेसन भन्ने हो, यो चाहिँ घोक्नुपर्छ। अनि टेबलमा दिएकै भ्यालुहरू हो यो चाहिँ, अनि यहाँ राख्ने यो रेट ल इक्वेसनमा, अनि यस्तै इक्वेसनहरू बन्छ। अनि हो यो सेम भ्यालु कहाँ अर्को इक्वेसनमा यो यमकै बेसमा भएको हेर्ने है, फेरि यमको बेसमा भएको हेर्ने, अनि पाएपछि त्यो दुइटा डिभाइड गर्ने, अनि यनको भ्यालु आउँछ। अनि सिमिलरली फेरि यनको बेसमा भएको भ्यालु अर्को ठाउँमा सिमिलर कहाँ भनेर खोज्ने, अनि त्यो दुइटा डिभाइड गर्ने, अनि फेरि हाम्रो यमको भ्यालु आउँछ होइन। अनि त्यति भइसकेपछि चाहिँ हो त्यो यम र यनको आएको भ्यालुलाई चाहिँ जुन इक्वेसनमा लगेर हाले पनि हुन्छ है, यो चारवटा मात्रै जुन इक्वेसनमा लगेर हाले पनि हुन्छ नि, त्यहाँबाट चाहिँ के को भ्यालु फाइन्ड आउट गर्ने कि मैले चाहिँ फर्स्टकै इक्वेसनमा हालेको, तर जुनमा हाल्दा पनि हुन्छ है। अनि हालेर के को भ्यालु निकाल्ने होइन। अनि रेट यहाँ के भने, यहाँ find the rate of formation of C when the concentration of A and B are कति कति भने होइन हो। अब यो रेट ल इक्वेसन फेरि यही युज भयो है, यो यही रेट ल equation, rate is equals to के को भ्यालु हामीले यम र एनको भ्यालु कुनै इक्वेसनमा हालेर निकालिसक्यौँ होइन, के को भ्यालु यहाँ लगेर राखिदिने, अनि यो ए र बीको कन्सन्ट्रेसन त देखा, अनि यो यम र एन छ नि, यो यम वान र टू छ नि, यो वान र टू भनेको यम र एन जो हामीले निकाल्यौँ सब्सटिट्युट गरेर हो, त्यही लगेर राखिदिने अनि आउँछ। फेरि म भने है, पहिला इक्वेसन लेख्ने है, यहाँ अलिक देखिएन, पहिला इक्वेसन लेख्ने, अनि रेट ल इक्वेसन चाहिँ यो चाहिँ हाम्रो उमा दिएको हुन्छ है, हाम्रो क्वेसनमै दिएको हुन्छ भने यो चाहिँ यति चाहिँ घोक्नुपर्छ। अनि यही इक्वेसनमा लगेर चाहिँ बक्समा दिएको भ्यालुहरू राख्ने, अनि खोज्ने, अनि डिभाइड गर्ने। डिभाइड गर्दाखेरि यम र एनको भ्यालु आउने भयो। अनि यम र एन आएको भ्यालुलाई चाहिँ कुनै पनि इक्वेसनमा राख्दा के को भ्यालु सजिलै निकाल्न सकिन्छ। र के को भ्यालु पनि आउँछ, यमको भ्यालु पनि आउँछ, एनको भ्यालु पनि आउँछ। यो तिनटैको भ्यालु आइसकेपछि चाहिँ हाम्रो rate of formation of C निकाल्न छ नि, यसमा चाहिँ के को भ्यालु र यसमा सब्सटिट्युट गर्ने यमको नि एनको नि। अब बाँकी रहेको ए र बीको भ्यालु त क्वेसनमै दियो, अनि त्यसपछि rate of formation of C पनि आयो होइन, सजिलो। अब यसै गरी चाहिँ क्वेसन नम्बर यो हेर, यो क्वेसन नि सेमै छ, तर यहाँ क्वेसनमा एक्स भने त्यही भएर तपाईँहरू झुकिनुहुन्छ कि भनेर यो क्वेसन पनि गरिदिएको, अदरवाइज चाहिँ सिमिलरै हो है। अहिले मैले भने जस्तै गर्ने हो, हेर्नु है। पहिला दिएको इक्वेसन लेख्ने, सरी इक्वेसन रे, रियाक्सन लेख्ने होइन, त्यसपछि रेट ल इक्वेसन लेख्ने। यहाँ ए र सरी, रेट ल इक्वेसनमा यहाँ देखा नि त भ्यालु, त्यही भएर मैले डाइरेक्ट भ्यालु नै लेखिदिएको। अनि दिएको भ्यालुहरू, बक्समा दिएको भ्यालुहरू सब्सटिट्युट गर्ने, अनि त्यही डिभाइड गर्ने खोजेर मैले डिभाइड गर्दा यम र एनको भ्यालु पत्ता लगाएँ। अनि यसमा चाहिँ एउटा कुरा ख्याल के राख्नु पऱ्यो भन्दाखेरि यो एक्सको भ्यालु अननोन भएको इक्वेसनमा लगेर डिभाइड नगर्ने भनेर ख्याल राख्नु पऱ्यो कि। यसमा अननोन भएको इक्वेसनमा लगेर डिभाइड गऱ्यो भने त दुइटा अननोन भ्यालु आउँछ नि त, हामी दुइटा अननोन भ्यालु हुन्छ नि त निकाल्न पर्ने। अनि त्यस्तो गर्दा हामी सकिन्न कि, त्यही भएर यो तिनवटा मध्ये यो तिनवटामै डिभाइड गर्ने। हेर्नु है, यहाँ मैले यनको भ्यालु, सरी, यमको भ्यालु निकाल्न पर्दाखेरि पनि मैले सेकेन्ड र कुन युज गरेँ, सेकेन्ड र फर्स्ट युज गरेँ भने यनको भ्यालु निकाल्न पर्दाखेरि पनि मैले सेकेन्ड र फर्स्टै युज गरेको क्या हो। ए सरी, फर्स्टमा मैले थर्ड र फर्स्ट युज गरेर रहेछु, सेकेन्डमा चाहिँ सेकेन्ड र फर्स्ट युज गरेको कि। मतलब यो इक्वेसन युज गर्न भएन, किन भन्दा दुइटा अननोन छ नि त भ्यालुहरू, दुइटा अननोन भ्यालु भएपछि निकाल्न सकिन्न। अनि त्यसपछि यम र एनको भ्यालु निकाल्ने, अनि निकालेको भ्यालु फेरि यो तिनवटा इक्वेसन मध्ये यो एउटामा लगेर यम र एनको भ्यालु हाल्ने, अनि के को भ्यालु हामीले इजिली निकाल्न सकिन्छ नि। अनि के को भ्यालु पनि आयो, यमको भ्यालु पनि आयो, एनको भ्यालु पनि आयो, अब इजिली एक्स निस्किन्छ नि त। अनि एक्सको भ्यालु निकाल्ने हो कि। अनि हेर्नु त्यहाँ एक्सको भ्यालु निकाल्ने। अनि क्वेसनमा चाहिँ यहाँ चाहिँ स्पेसिफाई इट्स युनिट भनेर पनि सोध्छ कि कहिले कहिले। यो भनेको के हो त्यो पनि भनिदिन्छु। हामीलाई जहिले पनि युनिट अफ के रेट कन्सटेन्ट भनेर सोध्यो भने यो हो फर्मुला। यो यक्स छ नि, वान माइनस एक्स छ नि पावरमा, मोल पर लिटरको पावरमा, सरी लिटर हो कि के हो कुनै हो, लिटरै हो। यो यक्स भनेको चाहिँ अर्डर अफ इक्वेसन हो कि, यो भनेको यम प्लस एन हो। अनि हाम्रो यम भनेको टू आ, एन भनेको वान आ, थ्री हो कि नै। अनि वान माइनस एक्सको ठाउँमा चाहिँ हामीले थ्री राखेको, अनि यो आइहाल्यो। यो पनि सजिलो है, बुझ्नुभयो नि तपाईँहरूले। हामीले यहाँ किन नहालेको भन्दा दुइटा अननोन भ्यालु हो, त्यही भएर हो कि। अनि अब अर्को टाइपको क्वेसन के सोध्न सक्छ भन्दाखेरि क्वेसन नम्बर कतिको भन्दाखेरि यो पनि एकदम इम्पोर्टेन्ट टाइपको छ है। म एकदमै राम्रोसँग बुझाउन कोसिस गर्छु, तपाईँहरू पनि बुझ्न ट्राई गर्नु होला है। A first order reaction is 60% complete in 30 minutes. Find out the rate constant and half life period. Calculate the time required to convert 99% of the reactant into product. यहाँ भने जस्तो अब फर्स्ट केस र सेकेन्ड केस गरेर दुईवटा केस बनाउने। अनि के भयो, 60% कम्प्लिट भएको चाहिँ केस वान मान्ने, अनि 99% कम्प्लिट भएको केस टू मान्ने। यहाँ टाइम पनि देखा नि त, 60%लाई त 30 मिनट दिया, अनि यसको टाइम निकाल्नु भने। अनि यो हो, यो फर्मुला चाहिँ तपाईँहरूले अगेन कन्ठ गर्नुपर्ने हुन्छ। र फर्मुला अनि यहाँ ए को भ्यालु कसरी 100 आयो भनेर तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ। ए भनेको चाहिँ इनिसियल कन्सन्ट्रेसन हो। र जब जब चाहिँ यस्तो 60% अलि देखिन क्या पक्नु है म अलि, जब जब यस्तो 60% कम्प्लिटेड भनेर कति पर्सेन्ट कन्सन्ट्रेसन कम्प्लिटेड भनेर दिया हुन्छ नि, तब तब हामीले चाहिँ ए को भ्यालु चाहिँ जहिले 100 राख्न पर्ने हुन्छ कि। एभ्री टाइम जुन रियाक्सनमा भए पनि ए को भ्यालु 100 हुन्छ। र कम्प्लिट भएको चाहिँ भने चाहिँ यक्स हो कि, हामीले चाहिँ एक्स वान माने, कम्प्लिट भएको 60% होइन भएर 60 होइन। अनि त्यसपछि टाइम दिया 30 बाई 30, अनि यो क्यालकुलेटरमा हाल्दा यति आयो। अनि सेम यो पनि क्यालकुलेटरमा हाल्दा यति। तपाईँले बुझ्नुभयो भने ए को भ्यालु किन 100 राखेको भन्दाखेरि यहाँ सुरुमा त कन्सन्ट्रेसन 100 थियो नि त, अनि 60% कम्प्लिट हुँदाखेरि चाहिँ टाइम 30 मिनट लाग्यो अरे। अनि 99% कम्प्लिट हुँदा चाहिँ टाइम कति लाग्छ भनेर सोध्यो भने त क्वेसनले। अनि इनिसियल कन्सन्ट्रेसन चाहिँ 100 नै हुन्छ है। यसरी चाहिँ हामीले टाइम चाहिँ पत्ता लगायौँ। अब यहाँ चाहिँ अरू क्वेसन पनि सोधे कि हाफ लाइफ पिरियड पनि भने, अनि हाफ रेट कन्सटेन्ट पनि भने। रेट कन्सटेन्ट भन्ने त के हो, यो निकालिसक्यौँ। अनि हाफ लाइफ पिरियडको हो यो चाहिँ फर्मुला हो है। अगेन यो फर्मुला हो, यो 0.693 सबमा आउँछ, यसमा मात्र होइन, कन्फ्युज नहुनु होला। अनि के को भ्यालु पनि हामीले सब्सटिट्युट गरिदियौँ र डिभाइड गर्दा क्यालकुलेटरमा यति आयो है। अब नेक्स्ट टाइपको क्वेसन कस्तो सोध्छ भन्दाखेरि यस्तो के, the concentration of H2S decrease by 0.06 mole per liter inverse, sorry, mole per liter in 2 second. Calculate the rate of formation of sulfur and calculate the rate of disappearance of SO3. यो बिचको चाहिँ थ्योरीको टाइपको, पछि म थ्योरीको भिडियो लिएर आउँछु यो च्याप्टरको, अनि त्यसमै भनिदिन्छु। यो चाहिँ हो, यसको लागि चाहिँ एउटा कन्सेप्ट छ कि हामीलाई। हेर्नु है, म फेरि पनि बुझाउनु ट्राई गर्छु। दिएको इक्वेसन हामीले पहिला लेख्यौँ है यहाँ। अनि यहाँ के भने भन्दाखेरि concentration of H2S decrease by, यहाँ अलिक देखिन्छ, पख्नु है मेरो, म फेरि भन्दै अघि देखिन्छ। यहाँ यो क्वेसनमा चाहिँ के भने तपाईँले हेर्नु होला है, पहिला क्वेसन आफै पढ्नु होला। अनि त्यसपछि हेर्नु यहाँ हामीले दिएको इक्वेसन जस्ताको त्यसै सारे है पहिला। अनि त्यसपछि यहाँ के भने भन्दाखेरि तपाईँलाई यो रिलेसन थाहा कि नै, रेट अफ रियाक्सन भनेको चाहिँ molar concentration of SO3 minus हुन्छ है। यिनीहरू दुइटा त डिसएपियर भएर चाहिँ दुइटाको फर्मेसन हुने हो नि है। फर्मेसन भएको प्रोडक्टको अगाडि चाहिँ पोजिटिभ हुन्छ, अनि त्यसपछि चाहिँ डिसएपियर भएको प्रोडक्टको अगाडि चाहिँ नेगेटिभ हुन्छ। पहिला यो कुरा थाहा पाउनु है। अनि त्यसपछि चाहिँ यहाँ अगाडि थ्री छ, यहाँ चाहिँ वान छ नि त, यो वानै हो अगाडि, तर वान त नलेखे नि हुन्छ। यहाँ थ्री हो भनेपछि 1/3, 1/1 हुन्छ यहाँ, तर 1/1 त वानै भयो। अनि सरी, -1/1 त -1 भयो, अनि -1 त माइनस मात्र लेखे नि भयो नि त। अनि यहाँ चाहिँ 1/3 हो, यहाँ थ्री भएछ झुकेर, सरी। अनि यहाँ चाहिँ 1/4। हामीले यहाँ अगाडि जे लेख्छौँ नि त्यसको वान बाई गरेर लेख्ने, अनि त्यसै is equals to यो रेट अफ रियाक्सनसँग इक्वल हुन्छ कि हो। यो चाहिँ तपाईँहरूलाई थाहा हुन पऱ्यो है, जुन रियाक्सनमा पनि यही हो कि हो। जस्तै मलाई हामीले एउटा रियाक्सन देखाएँ, H plus O2 is equals to H2 भनेपछि यस्तो हुन्छ कि rate of equation is equals to, हजुरहरूले देख्नुभयो कि नै, rate of, sorry, equation reaction is equals to यस्तो हुन्छ कि del H by del T is equals to, अनि यहाँ चाहिँ पक्नै पक्ने यहाँ 1/2 is equals to 1/2 O2 by del T is equals to, यहाँ चाहिँ माइनस, किन भन्दा यो दुइटा चाहिँ ऊ भएर यो फर्मेसन हुनको लागि यो दुइटा डिसएपियरेन्स हुनु पऱ्यो नि त, त्यही भएर डिसएपियरेन्स भएको भएर चाहिँ माइनस हो है। यो चाहिँ फर्मेसन प्रोडक्टमा चाहिँ जहिले पनि प्लस हुन्छ अगाडि, त्यही भएर त्यहाँ चाहिँ माइनस लेख्न परेन। बाई डिटी जुनमा पनि यही लागु हुन्छ, यो चाहिँ थाहा हुनु पऱ्यो है तपाईँहरूलाई। अनि हो, यही कन्सेप्ट थाहा हुनु पऱ्यो कि क्वेसनको लागि। अनि बाँकी त यति थाहा हुनु पऱ्यो। अनि यहाँ चाहिँ के भने भन्दाखेरि the concentration of H2S decrease by 0.06 mole per liter in 2 second भनेर यो दिए होइन हो, यो यसको भ्यालु दिए हो कि। अनि हेर्नु, यो भ्यालु देखा नि H2S को भ्यालु हो, यसमा लगेर हालिदिएको हामीले -1/3 त यो छ अलरेडी, किन भन्दा थ्री छ नि त अगाडि। अनि सरी, यो माइनस होइन, ए सरी, माइनसै हो, यो होइन, यो हो H2S, किन भन्दा यो त डिसएपियरेन्स भएर, यो दुइटा डिसएपियरेन्स भएर यो दुइटा फर्मेसन भयो नि त, यिनीहरूको अगाडि त्यो भएर प्लस, प्रोडक्टको अगाडि प्लस र रियाक्टेन्टको अगाडि माइनस हुन्छ। अनि यसमा लगेर, सरी, यसमा लगेर हाल्दा है -1/3, अनि यसको भ्यालु त त्यहाँ 0.06, यसमा थ्री हालिदिउँ, टाइम 2 सेकेन्ड देखा, त्यो भएर टू हालिदिउँ। अनि क्यालकुलेटरमा गर्दा यस्तो आन्सर, रेट अफ रियाक्सन यति आयो। अनि यहाँ के भने rate of reaction is equals to, यो सबमा is equals to is equals to हो नि त। यहाँ क्वेसनले चाहिँ rate of formation of sulfur सोध्यो, त्यही भएर हामीले सल्फरकोमा लगायौँ फर्मुला। यहाँ 1/4 हुन्छ, सरी, यहाँ मिस्टेक भएछ, फोर मात्र होइन, 1/4। अनि फोर इन्टु यो गर्दा 0.04 आयो। यो भनेको बाई, सरी, यो अलिक मिस्टेक भएछ यहाँ। अनि rate of formation of sulfur भनेको यति आयो, बुझ्नुभयो? अनि त्यसै गरी यहाँ क्वेसनमा चाहिँ rate of disappearance of SO2 पनि भन्यो नि त। त्यसको लागि रेट अफ रियाक्सन यही भयो, is equals to यहाँ नि त, कहाँ हो, यहीँ हो, सुरुमै भयो, अनि एन्सरमा आयो। यो बुझ्नुभयो कि नै तपाईँहरूले? पहिला हामीले इक्वेसन लेख्ने हो, सरी, रियाक्सन लेख्ने हो, अनि यो कन्सेप्ट चाहिँ थाहा हुनु पऱ्यो तपाईँहरूलाई। अनि त्यो भ्यालु पुट गर्ने मात्र हो कि, यो पनि इजी नै छ।